आफ्नो जीवनको हरेस खानुभएछ र उहाँले भन्नुभएछ कि कोही एकजना पास्टरलाई बोलाइदिनुहोस्, मेरो कोही पनि छैन, बोलाइदिनुहोस्, म पश्चाताप गर्छु, सायद अहिले बच्चा पाउँदा म मर्छु होला भनेर चाहिँ उहाँले त्यो भन्नुभएको रहेछ। नभन्दै बच्चा पाउँदाखेरि त्यो महिला यानि त्यो युवती बित्नु भएछ। जय मसीह की गेतसमनी एयरपोर्ट चर्च परिवार, साथै हामीसँग अनलाइनमा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म टेक दाहाल सधैँ झैँ एउटा नयाँ विषयमा वचन लिएर तपाईँहरूको समक्ष उपस्थित भएको छु। र आजको वचनको शीर्षक रहेको छ प्रभुको इच्छा नाघेर माग्दा। प्रभु जो हाम्रो स्वर्गीय पिता हुनुभएको छ, उहाँको आफ्नै इच्छा छ। जसरी बालबच्चाहरूको बुवा आमाको आफ्नै इच्छा हुँदछ र बुवा आमाको इच्छा बालबच्चाको इच्छाभन्दा जहिले पनि परिपक्व उच्च इच्छा हुँदछ। तर बालबच्चाहरूको पनि इच्छा हुँदछ र बालबच्चाहरूले जे जे कुराहरू माग्दछन् ती सबै कुराहरू बालबच्चाको लागि फाइदाजनक नहुन पनि सक्छ र त्यो हानिकारक हुन पनि सक्दछ। यद्यपि कुनै कुनै कुराहरूमा बालबच्चाहरूले जिद्दी गरेर पनि आमा बुवाको इच्छालाई काटेर पनि उनीहरूले माग्छन्, जसको परिणामस्वरूप उनीहरूको लागि त्यो हानिकारक हुन सक्दछ। र त्यस्तै गरेर एउटा घटना यशायाहको पुस्तक 38 अध्यायमा छ। उहाँ यहूदा देशको राजा हुनुहुन्थ्यो, उहाँको नाम हिजकिया भनेर हामी चिन्दछौँ र उहाँको प्रभुमा सुत्ने समय आएको थियो। माथि परमेश्वरको खातामा उहाँको समय अब सिद्धिएको थियो र यशायाह अगमवक्ता मार्फत परमप्रभु परमेश्वरले हिजकियालाई यो खबर दिनुभयो, अब तिमी माथिको अनन्तको घरमा फर्किनुपर्छ भनिकन यो खबर दिनुभयो। यो कुरा हिजकिया राजालाई मन परेन। उहाँ पर्खालतर्फ फर्किनु भएर धुरु धुरु रुनुभयो भनिकन यशायाहको पुस्तक 38 अध्यायमा यसरी लेखिएको छ। र जसरी पृथ्वीका हामी शरीरका बाउआमाले पनि छोराछोरीले असाध्यै जिद्दी गर्दाखेरि ल त भइगयो भनेर चाहिँ हामी दिँदछौँ, त्यस्तै प्रकारले स्वर्गीय पिताले पनि उहाँको 15 वर्षको आयु थपिदिनुभयो। यहाँ हिजकिया राजाले जिद्दी गर्नुभयो, स्वर्गीय पिता परमप्रभु परमेश्वरले उहाँलाई 15 वर्षको आयु थपिदिनुभयो र 15 वर्षको आयु थपिदिँदाखेरि यशायाह अगमवक्ता नै जान भएर हिजकिया राजालाई यी कुराहरू भन्नुभयो। यो खण्ड यशायाहको पुस्तक 38 अध्यायको 5 र 6 पदमा पर्दछ। यो खण्डलाई म पढेर सुनाइदिँदछु, म तपाईँहरूलाई 4 पदबाट नै पढिदिँदछु। तब परमप्रभुको वचन यशायाह कहाँ यसो भनेर आयो, गएर हिजकियालाई भन्, तेरो पिता दाउदका परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, मैले तेरो प्रार्थना सुने र मैले तेरो आँसु देखेँ, म तेरो आयु अरू 15 वर्ष बढाइदिनेछु। 6 पद, म तँलाई यस सहरलाई असुरका राजाको हातबाट छुटकारा दिनेछु, म यस सहरको रक्षा गर्नेछु भनिकन सर्वशक्तिमान परमप्रभु परमेश्वरले यशायाह अगमवक्ता मार्फत हिजकिया राजालाई यो खबर पठाउनुभयो। र यो खबर पाउनु भएपछि 7 पददेखि तपाईँले तल पढ्दै जानुभएको खण्डमा हिजकिया राजाको हृदयमा विश्वास बढाउनको लागि उहाँले चिन्हहरू पनि देखाउनुभयो। पछि गएर 15 वर्ष आयु बढाउनुभयो। र जसरी हिजकिया राजाले परमप्रभु परमेश्वरबाट जिद्दी गरेर जो 15 वर्ष आयु थपी माग्नु भएको थियो, के यो थपी मागेको आयुबाट परमप्रभु परमेश्वरको इच्छालाई नाघेर उहाँको इच्छा पुरा गरेको कुराले के हिजकिया राजा र उहाँको बाँकी सन्तति यानि देशलाई आशिष भयो त भन्ने कुराहरू यहाँ हामीले पढ्दै जाँदाखेरि हामी यो कुराहरू देख्दछौँ। 39 अध्यायमा जब हिजकिया राजा बिरामीबाट निको हुनुभयो भन्ने कुरा जताततै फैलँदछ। बेबिलोनका राजकुमारले त्यहाँ दूतहरू पठाउनुहुन्छ, उहाँलाई उपहारसहित नै उहाँ चाहिँ जाति हुनुभयो भनेर चाहिँ हेर्नको लागि पठाउनुहुन्छ। पठाउनु हुँदाखेरि हिजकिया राजा साह्रै खुसी हुनुहुन्छ र साह्रै खुसी हुनुभएपछि हिजकिया राजाले बेबिलोनबाट आएका ती दूतहरूलाई त्यहाँ भएका सबै नै कुराहरू उहाँले देखाउनुहुन्छ र उहाँले नदेखाउनु भएको कुराहरू केही पनि हुँदैन। त्यसपछि यशायाह अगमवक्ता आउन भइकन हिजकिया राजालाई सोध्नुहुन्छ, ती मानिसहरू कहाँबाट आएका हुन् भनेर सोध्नु हुँदाखेरि उनीहरू बेबिलोनबाट म बिरामी जाति भएँ भनेर चाहिँ भएको कुराहरू हेर्नको लागि आउनु भएको थियो भनेर चाहिँ उहाँले बताउनुहुन्छ। र तपाईँले के के देखाउनु भयो भनिकन उहाँले यशायाह अगमवक्ता मार्फत परमप्रभु परमेश्वरले हिजकिया राजालाई सोध्नु हुँदाखेरि उहाँले भन्नुहुन्छ कि मैले नदेखाएका कुराहरू त केही छँदै छैनन् र मेरो दरबारमा भएका हात हतियार राख्ने कुराहरूदेखि लिएर त्यहाँ भएका भण्डारहरूदेखि लिएर सबै नै कुराहरू मैले देखाएँ भनेर चाहिँ उहाँले भन्नुभएपछि परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, यही बेबिलोन देशबाट तपाईँको पुर्खाबाट तपाईँले जम्मा गरेका सबै नै कुराहरू एक दिन लुटेर लगिनेछ र तपाईँका सन्तानहरू चाहिँ त्यो देशमा गएर एउटा नपुंसक बनेर कामहरू गर्नेछन् भनेर चाहिँ उहाँले भन्नुहुन्छ। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, प्रभुको इच्छा नाघेर यहाँ हिजकिया राजाले परमप्रभु परमेश्वरलाई उमेर थपी माग्न भएको छ। उमेर थपिसकेपछि यो घटनाहरू भएको छ कि उहाँले जुन प्रकारले उमेर थपेको कारणले गर्दा आफूले मागेको उमेरमा बाँचिराखेको अवस्थामा जो बेबिलोन देशबाट जुन दूतहरू आए र उनीहरूलाई उहाँले आफ्नो गोप्य कुराहरू सबै नै देखाइदिनु भयो, जुन गएर पछि गएर चाहिँ उहाँको देशलाई आक्रमण भइकन उहाँका सारा कुराहरू लगिँदछ र उहाँका परिवारका सदस्यहरूलाई पनि त्यो देशमा नपुंसक बनाएर कामहरूमा खटाइँदछ र त्यो देशलाई पनि अभिशाप पर्दछ, कारण बेबिलोन देशले यहाँ यहूदा देशलाई जितेको हुँदछ। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, पहिलो कुरा त प्रभुको इच्छा नाघेर माग्दाखेरि हिजकिया राजालाई आशिष होइन अभिशाप भएको छ, श्राप परेको छ। जबकि परमप्रभु परमेश्वरले जो आयु त्यहाँसम्म उहाँ आउनुभयो, अब उहाँ अनन्त घरमा फर्किने कुराहरू सम्बन्धी जुन कुराहरू यशायाह अगमवक्ता मार्फत बताउनुभयो, उहाँले सहर्ष स्वीकार गर्न भएर उहाँ अनन्त घरमा जानुभएको भएदेखि भावी सन्ततिलाई पनि दुखाउने थिएन, देशलाई पनि दुखाउने थिएन। त्यति मात्र नभएर हिजकिया राजाले 15 वर्ष आयु थपेको अवस्थामा जुन उहाँको एकजना मनुष्य नाम गरेको छोरा जन्मदछ, यो छोरा 12 वर्षको उमेर हुँदाखेरि हिजकिया राजा मर्न बित्तिकै 12 वर्षको ठिटोलाई रानीको कारणले गर्दा, यो मनुष्यको आमाको कारणले गर्दाखेरि उसलाई त्यहाँ राजा बनाइदछ। र यो मनुष्य जो 12 वर्षमा राजा हुनुभयो, यो व्यक्ति चाहिँ साह्रै दुष्ट हुँदछ र यहूदा देशमा यस्तो दुष्ट राजा कोही पनि भएका थिएनन्। र हिजकिया राजाले आयु थपी माग्न भएको जो 15 वर्ष छ, हिजकिया राजाको इच्छामा थपिएको जो समय छ, यी सबै समयहरू चाहिँ अभिशापमा परिणत भएको छ। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, जो परमेश्वरको इच्छा हामीले देख्दछौँ त्यसमा हामीले जिद्दी गर्नु हुँदैन। परमेश्वरको इच्छा जुन कुराहरू हामीले पत्ता लगाएका छौँ, ती पत्ता लगाएका कुराहरूमा हामीले बढेर हामीले बुवालाई आमालाई दिगदारी लगाए जस्तो नै गरेर उहाँले दिन नचाहेका कुराहरूलाई हामीले दिगदारी लगाएर माग्दा माग्दा उहाँको प्रेमलाई हामीले जितेर त्यो खराब कुराहरू लिए जस्तो नै यहाँ हिजकिया राजाले आफ्नो जीवनमा र आउने भावी सन्ततिमा उहाँले यही नै कुराहरू गर्नुभएको छ। र यो एउटा बाइबलमा दिएको उदाहरण हो। यी दिनहरूमा पनि यस्तै प्रकारको कुराहरू हुन सक्दछ। हामीले हाम्रो जीवनमा जे कुरामा परमेश्वरको इच्छा वचन अनुसार यानि अगमबाणी अनुसार, प्रार्थनामा देखिएको दर्शन अनुसार, यानि कुनै पनि कुराहरू सपनाद्वारा परमेश्वरले आफ्नो इच्छा जे प्रकट गर्नुभएको छ त्योभन्दा बढी हामीले माग्न हुँदैन, त्यसलाई नाघेर हामीले काम गर्नु हुँदैन। र सृष्टिकर्ता परमेश्वर जो सर्वज्ञानी परमेश्वर हुनुहुन्छ, उहाँको इच्छा जे उहाँले हाम्रो जीवनमा प्रकट गर्नुभएको छ त्यो हाम्रो लागि भलाइ हुँदछ। त्यो कुरामाथि हामीले कटेर यानि बढ्ता गरेर मागेर हामीले उहाँलाई कर लगाएर हामीले अन्य कुराहरू परमेश्वरलाई गर्न लगाएको खण्डमा, प्रभु येशूलाई हामीले त्यो कुराहरू गर्न लगाएको खण्डमा हामीले भविष्यमा गएर धोका पाउँदछौँ। प्रियहरू, मैले एउटा सत्य घटना सुनेको थिएँ। पूर्व नेपालको एकजना महिला यानि युवतीले अन्य जाति केटासँग उहाँको प्रेम परेछ। प्रेम परे पछाडि पछि गएर बुवाले, आमाले, चर्चको पास्टरले, छोरी तिमीले अन्य जाति केटासँग बिहा गर्नु हुँदैन, विश्वास गरेकोले विश्वास गरेकैसँग बिहा गर्नुपर्छ, विश्वास नगरेकोसँग त्यही जुवामा नारिनु हुँदैन भनेर चाहिँ त्यसरी सम्झाउनु भएछ। कारण त्यो चाहिँ परमेश्वरको इच्छा हो भनेर चाहिँ उहाँहरूले आफ्नो छोरीलाई यानि त्यो युवतीलाई स्पष्ट प्रकट गर्नुभएछ। तर उहाँले मान्दै मान्नु भएन रहेछ। मान्दै नमान्नु भएपछि अन्तमा त्यो केटासँग उहाँ भागेर काठमाडौँ आउनुभएछ। काठमाडौँ आउनु भएपछि उहाँहरूले एउटा कोठा यानि डेरा लिनुभयो। डेरा लिइसके पछाडि त्यो केटा मान्छेले ज्यामी काम गर्न सुरु गर्नुभयो, यानि त्यो केटी मान्छे युवतीले पनि ज्यामी काम गर्न सुरु गरिन्। त्यस्तो हुँदाखेरि बिस्तारै त्यो केटाले त रक्सी जाँड खान सुरु गर्नुभएछ। त्यस्तै गरेर श्रीमती पिट्ने त्यस्तो गर्न सुरु गर्नुभएछ। सुरु गरे पछाडि यहाँ श्रीमतीले श्रीमानलाई धेरै सम्झाउनु भएछ र उहाँहरूको दैनिक झगडा त्यसरी पर्दो रहेछ र उहाँको पेटमा बच्चा पनि आइसकेको रहेछ। र ती कुराहरू भइसके पछाडि अब बच्चा पाउने समय आए पछाडि उहाँलाई व्यथा पनि लागेछ, हस्पिटलाइज हुनुभएछ र त्यो केटा त अस्पतालमा पनि आउनु भएन रहेछ। र त्यसो हुँदाहुँदै बच्चा पाउने बेलामा चाहिँ उहाँले आफ्नो जीवनको हरेस खानुभएछ र उहाँले भन्नुभएछ कि कोही एकजना पास्टरलाई बोलाइदिनुहोस्, मेरो कोही पनि छैन, बोलाइदिनुहोस्, म पश्चाताप गर्छु, सायद अहिले बच्चा पाउँदा म मर्छु होला भनेर चाहिँ उहाँले त्यो भन्नुभएको रहेछ। नभन्दै बच्चा पाउँदाखेरि त्यो महिला यानि त्यो युवती बित्नु भएछ र त्यो युवती बित्नुभन्दा एक दिन अगाडि एकजना पास्टर बाउ जान भइकन हस्पिटलको बेडमा उहाँको लागि प्रार्थना पनि गरिदिनु भएछ। र त्यो युवतीले चाहिँ मैले यसरी परमेश्वरको इच्छाबाट बाहिर निक्लिएर काम गरेँ, मैले परमेश्वरको वचनलाई इन्कार गरेँ, बुवा आमाको भनाइलाई मानिनँ, पास्टर बाउको भनाइलाई मानिनँ र मैले जिन्दगी आफूले नै बिगारेँ, अब म बाँच्दिनँ होला, म पश्चाताप गर्छु, मेरो लागि प्रार्थना गरिदिनुहोस् भनेर चाहिँ उहाँले भन्नुभएको थियो भनेर चाहिँ मैले त्यसरी सुनेँ। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, जब हामी परमेश्वरको इच्छादेखि बाहिर निक्लेर कामहरू गर्दछौँ त्यहाँ जघन्य ठुलो समस्याहरू हामीले निम्ताएको हुँदछ। त्यसले गर्दाखेरि हामीले परमेश्वरको इच्छा बुझिसके पछाडि त्योभन्दा नाघेर हामीले माग्न पनि हुँदैन, त्योभन्दा नाघेर हामीले काम गर्न पनि हुँदैन भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह की।
आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सबस्क्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर 01 514 92 30 01 514 92 30 मा कल गर्न सक्नुहुनेछ। अर्थात् तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर 9766 89 41 88 97 66 89 41 88 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ भन्दै नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानल मार्फत नेपाली समय बिहान 7 बजे भेट्नेछौँ। धन्यवाद। जय मसीह।